होइन, के गर्नु पऱ्यो?
त्यो अनावश्यक गरेर त हजुर कहाँ अनि लगाउनु त महँगो पर्छ।
महँगो पर्छ।
यो चाहिँ अनि अब यसलाई
ठिकै ल ल, खुसी लाग्यो, खुसी लाग्यो। अब यो लागु औषध कस्तो रहेछ भने मैले अस्ति भर्खरै हाम्रो एसपी साहबले फोन गर्नुभएको थियो, क्षेत्रीय होइन, क्षेत्रीय प्रदेश उहाँको भनाइ चाहिँ के थियो भने यो मापसे चाहिँ चेक गर्ने छ, मापसे लागु औषध दुर्व्यसन होइन, लागु पदार्थ सेवन गरेर चाहिँ थाहा नपाउने त्यो मापसे गर्ने किटले अथवा त्यो स्कुलले भनेर चाहिँ भन्नुभएको थियो। हेरेर सकिएन गर्ने
यो कति अब यसको उपयोगिता के के लेख्छ है उपयोगिता चाहिँ यसको विशेष भनेको अब यसको मादक पदार्थ सेवन गरेर चाहिँ सवारी साधन चलाउँछ, त्यसको लागि हामीले चाहिँ ब्रेथलाइजरको प्रयोग गरेका हुन्छौँ। तर त्यस्तै यो चाहिँ लागु औषध सेवन गरेर सवारी साधन कसैले चलाएको छ कि छैन भनेर चेक गर्ने किट बक्स हो। त्यो किट चाहिँ हामीले यो कवि के अरे हामीले यो चिकित्सकबाट नै राखेर हामीले यसको प्रयोग गर्छौँ। यसमा चाहिँ विशेष गरी यो हाम्रो अब यो लोकल गाडीहरू भनौँ, यहाँ चढ्ने टेम्पोदेखि लिएर सुपो सवारीदेखि लिएर विशेष गरी हामीले पहिला हेरेर अनि यो बसहरूलाई, बसको चालकहरूलाई चाहिँ विशेष गरी यो लागु औषध सेवन गरेर सवारी साधन चलाएको छ कि छैन भन्ने हिसाबले हामीले त्यो चेक जाँच गर्छौँ र त्यो अनुसार भेटेमा चाहिँ त्यो अनुसारको हामीले चाहिँ नियमअनुसार कारवाही गर्छौँ।
कति पिस दिएको हामीले आज?
50।
एउटामा 10 है त। धन्यवाद ल।
सवारी सेवन गर्दाखेरि जसरी एउटा ब्रेथलाइजर प्रयोग गर्दा सवारी चलाउने चालकहरूले मापसे सेवन गरेको छ कि छैन भन्ने कुरा चेक जाँच गर्ने जस्तै किट हो यो चाहिँ लागु औषध सेवन गरेर सवारी साधन चलाएको छ कि छैन भन्ने हेर्नको लागि चाहिँ यो किटको प्रयोग गर्छौँ। त्यो एउटा किट एकजनालाई मात्रै प्रयोग हुन्छ, त्यसरी त्यो होइन, एउटा बसमा चाहिँ 10 र 10 पिस छ, एउटा किटले एकजनालाई हो, त्यसपछि त्यो युज एन्ड थ्रो सकिहाल्छ।
एउटा बक्स
त्यो अनुसार चाहिँ अब हामीले चाहिँ विशेष गरी सवारी चालकहरूले कतिपय जनगुनासो आएको कारणले सवारी साधन चलाउने चालकले चाहिँ लागु औषध सेवन गरेर सवारी साधन चलाइरहेको छ भन्ने त्यस्तो जनगुनासो आएको कारणले हामीले त्यही अनुसार चाहिँ नगरपालिकासँग समन्वय गरेर मेयर साहबसँग समन्वय गरेर चाहिँ यो किट बक्स किन्नको लागि चाहिँ हामीले आग्रह गरेँ। त्यही अनुसार चाहिँ मेयर साहबले पनि यो उपलब्ध गराइदिनु भएको छ। यसको प्रयोग अब हामी चाहिँ यसको कति दिनका शङ्कास्पद चालकहरूमा चाहिँ प्रयोग गर्छौँ र यदि चालकहरूले चाहिँ लागु औषध सेवन गरेर सवारी साधन चलाएको भेटिएको खण्डमा चाहिँ उहाँले चाहिँ नियमअनुसार चाहिँ कारवाही गर्छौँ।
पहिले चाहिँ नाइट मात्र चेक हुन्थ्यो क्यारे मापासे, अहिले चाहिँ डे पनि हुन्छ।
होइन, मापसे भने यो मापसे भनेको चाहिँ लागु पदार्थ सेवन गरेर सवारी ड्रग्ससँग सम्बन्धित हो।
मापसे भनेर लागु ड्रग्सको कुरा हो।
कसैले ड्रग्स युज गरेर चाहिँ सवारी साधन चलाएको छ कि छैन, ड्रग्सको प्रयोग गरेर सवारी साधन चलाएको छ कि छैन भन्ने विषयमा चेक गर्ने चाहिँ यो हो।
ए।
ब्रेथलाइजर त हामीसँग चाहिँ अभाइलेबल छ, ब्रेथलाइजर त हामी मापसे चेक गर्छौँ। त्यो राति दिउँसो जतिखेर नै हुन्छ। त्यो चेक जाँच गर्नको लागि चाहिँ बेलुका मात्रै चेक गर्ने भन्ने हुँदैन, शङ्कास्पद लागेको अवस्थामा जतिखेर पनि चेक गर्न सक्छौँ। तर यो चाहिँ अब सीमित मात्रामा हुन्छ, यसले जति पुग्छ त्यति गर्छौँ। अब त्यो अनुसार यो अहिले हामीलाई धरान उपमहानगरपालिकाले हामी मेयर साहबसँग समन्वय गरेर उहाँले चाहिँ यो उपलब्ध गराइदिनु।
यो चाहिँ कसले दिएको यो यो कहाँ चेक हुन्छ?
यो हामी बाटैमा गर्छौँ, बाटैमा सवारी साधन जस्तो शङ्का सबैलाई गर्न सम्भव हुँदैन, सबैलाई गरेर त्यो ब्रेथलाइजर जस्तो जम्मालाई गर्दाखेरि यो त एकचोटि प्रयोग गरेर फाल्न पर्ने हुन्छ।
डाउट लाग्यो
त्यस कारण जस्तो शङ्कास्पद व्यक्तिलाई चाहिँ हामी अब कुनै समयमा चाहिँ त्यही अनुसार यो हामीले धरान चिकित्सक राखेर पनि हामी त्यो चेक गर्छौँ र हामी उहाँलाई मिलाएर हामी त्यो गर्छौँ। यसको सीमित मात्रामा छ, त्यो जथाभावी चेक गरेर त्यसरी गर्न सकिन्छ।
यो नेपालमा अन्त पनि प्रयोग भइरहेको छ।
पहिला योभन्दा अगाडि पनि पहिला दसैँ तिहारको समयमा चाहिँ यता विराटनगर पनि भएको, काठमाडौँ पनि भएको अवस्था छ, भएको छ, त्यो त भएको छ। तर किटमा अलिकति महँगो पनि पर्ने हिसाबले चाहिँ त्यो अलिकति अहिले जस्तो सजिलैसँग अभाइलेबल नभएको कारणले चाहिँ
अब
अब हामी यसको जति छ यसको उयो गर्छौँ। त्यसपछि अब यो सकिसकेपछि पछि फेरि हामी समन्वय गरेर यो हुनेसम्म जति अभाइलेबल हुन्छ त्यो अनुसार हामी चेक जाँच गर्ने व्यवस्था पनि
एउटा भनेको शङ्का लागेको व्यक्तिलाई मात्र
एकदम।
सबैलाई गर्दाखेरि नर्मल व्यक्ति सबैलाई गर्दाखेरि चाहिँ अब यो चाहिँ महँगो कुरा पनि प्लस सीमित मात्रा नै भएको कारणले गर्दा सबैलाई गर्न सकिन्न। त्यो हामी जुन हामी हेर्छौँ शङ्कास्पद लागेको व्यक्तिलाई चाहिँ हामी लागु चालक
त्यही महँगो भन्नुभयो, महँगो भन्नुभयो, लागत चाहिँ कति पर्छ कति
होइन, यो मूल्य त अब ठ्याक्कै के भन्छ एउटा एक पिसको झन्डै 300-400 नै पर्छ एक पिसको एकजनालाई
एक पिसको? एकजनाले पर्छ। भनेपछि धेरै महँगो भयो।
सर, अनि अहिले यो सडक सुरक्षाको विषयमा प्रदेश सरकारबाट सिसिटिभी सेफ्टी हाइवेमा लगाउने काम भइरहेको छ, धरानमा पनि आइरहेको छ होइन, यो कतिको यो भयो जस्तो?
धरानमा पनि प्रदेश सरकारबाट र हाम्रो चाहिँ विराटनगर प्रदेश प्रहरी कार्यालयबाट चाहिँ कर्मचारी आएर पनि त्यहाँ चाहिँ सिसिटिभी जडान गर्ने कार्य भइरहेको छ। भानुचोकदेखि हामीले यता विश्वकर्मा मन्दिर, कुनै कुनै पर विश्वकर्मा मन्दिरसँग सुरु सुरु 10 ठाउँमा चाहिँ जडान भइसकेको छ। त्यो चाहिँ त्यसको मोनिटर चाहिँ हाम्रो ट्राफिक प्रहरी कार्यालयबाट गर्ने गरी हामीले त्यो व्यवस्था मिलाएका छौँ। अब त्यसको मोनिटर चाहिँ हाम्रो अफिसबाट हुन्छ र जसले गर्दाखेरि दुर्घटना हुँदाको बखत त्यो पत्ता लगाउनको लागि प्लस सवारी चाप चाहिँ जथाभावी चाहिँ अस्तव्यस्त भएको खण्डमा र सवारी चाप अत्याधिक भएको खण्डमा चाहिँ कहाँ कस्तो भइरहेछ भन्ने निगरानी गर्नको लागि पनि त्यसले त्यसले चाहिँ सहयोग।
अहिले भानुचोकसम्म मात्रै हो
भानुचोकबाट विश्वकर्मा मन्दिरसम्म
सम्म, हजुर। त्योदेखि माथितिर पनि लगाउने केही छ योजना?
छैन, अहिले त्यो तत्काल छैन, यो वर्षको उसमा त्यो छ। अब त्यो फर्दर प्रोसेसमा पछि आउँछ।
यो कतिको क्षमता हो सर, यसले कति मेगापिक्सल कति हो?
यो राम्रो छ, त्यो राम्रो देखिन्छ, त्यसले क्लियरली देखिन्छ। अलिक टाढासम्म पनि त्यसले चाहिँ त्यो राम्रै मोनिटर गरेर
Thank you.
ल बधाई छ।